नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा बिहिबार 2428 जना कोरोना भाइरस संक्रमित थपिए। प्रदेश 1मा 168 जना संक्रमित। मोटरसाइकल चोरी, पाट पूर्जा अन्य मोटरसाइकलमा फिट गर्ने गिरोहलाई धरान प्रहरीद्वारा पक्राउ। उनीहरूलाई चोरी मुद्दामा म्याद थप। बालिका बलात्कारको आरोपमा पक्राउ परेका भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्षलाई म्याद थप। 5 दिन म्याद थपिएको जिल्ला प्रहरी कार्यालय सुनसरीद्वारा जानकारी। धनकुटाको सागुडीगढी 6 स्थित चारखोले गोलाईमा यात्रुवाहक बस दुर्घटना, 10 घाइते, उपचारपछि घर फिरे। धरान स्थित बीपी प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमितको मृत्यु। धरान 11 का 45 वर्षीय पुरुषको मृत्यु। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको अवस्थामा करिब 13.5 लाख मूल्य बराबरको कपडा लगायत सामग्री बरामद। को 1 ख 1790 नम्बरको ट्रकमा लोड गरी ल्याएको अवस्थामा सामग्री बरामद। असन्तुष्ट नेकपा एमालेको नेपाल खनाल पक्षले विराटनगर महानगर कमिटिको छुट्टै कार्यालय खोले। समानान्तर कमिटी बनाउने क्रम जारी। र तेह्रथुम छतर गाउँपालिकामा रहेको चाङलुङ गुफामा पर्यटकहरूको चहल पहल बढ्यो। अब समाचार विस्तारमा। नेपालमा बिहिबार 2428 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 10,448 परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। सोही अवधिमा 252 जना उपचारपछि घर फर्किएका छन्। मन्त्रालयका अनुसार कुल संक्रमित संख्या 2,92,152 पुगेको छ। मृतक संख्या 3117 पुगेको छ। त्यस्तै प्रदेश 1मा 168 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङको बुढीगङ्गा, उर्लाबारी, कटहरीमा 2-2, सुन्दर हरैचा, पथरी शनिश्चरे र रङ्गेलीमा 1-1 र स्थानीय तह नखुलेका 2 जना, सुनसरीको धरानमा 16, इटहरीमा 7, बराहा क्षेत्र, दुहबी, गढी, भोक्राहा, नरसिंह र कोशी गाउँपालिकामा 1-1 जनालाई कोरोना देखिएको छ। त्यस्तै झापाको भद्रपुर र बिर्तामोडमा 4-4, कन्काईमा 3, दमकमा 2, अर्जुनधारा, मेचीनगर, झापा गाउँपालिका र स्थानीय तह नखोलेका 1-1, धनकुटाको धनकुटा नगरपालिकामा 2, तेह्रथुमको लालीगुराँसमा 1, उदयपुरको त्रियुगामा 1 र प्रदेश 1 बाहिरका 11 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 31,070 पुगेको छ। संक्रमित मध्ये 29,932 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित 666 जना छन्। मोटरसाइकल चोरी पाटपूर्जा अन्य मोटरसाइकलमा फिट गर्ने गिरोहलाई धरान प्रहरीले पक्राउ गर्न सफल भएको छ। धरान 4 मनशान्त होटलमा पार्किङ गरेको राखेको मनिष लिम्बूको को 14 प 6444 नम्बरको मोटरसाइकल चैत 30 गते हराएको निवेदनपछि खोजी गर्ने क्रममा मोटरसाइकल मेकानिक सहित 3 जनालाई प्रहरीले पक्राउ गर्न सफल भएको हो। मोटरसाइकल चोरीमा संलग्न धनकुटा 15 का 25 वर्षीय बिशन श्रेष्ठ र तेह्रथुम म्याङलुङ नगरपालिका 7 का 20 वर्षीय अल्बर्ट लिम्बूलाई पक्राउपछि मेकानिक सोलुखुम्बु नेचा, सल्यान गाउँपालिका 2 का 22 वर्षीय राज राईलाई पक्राउ गरिएको हो। प्रहरीले चोरीको मोटरसाइकलको पाट पूर्जा अन्य मोटरसाइकलमा फिट गर्दै गरेको अवस्थामा बुधबार धरान 15 श्यामचोकबाट नियन्त्रणमा लिन सफल भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। राज राईले सञ्चालनमा ल्याएको ग्यारेजमा लगी फरक मोटरसाइकलमा पाट पूर्जा परिवर्तन गर्दै गरेको अवस्थामा पक्राउ गरिएको डीएसपी बस्नेतले जानकारी दिनुभयो। उक्त अवस्थामा 2 थान VR कम्पनीको मोटरसाइकल पनि बरामद गरिएको छ। उनीहरूबाट विभिन्न कम्पनीको मोटरसाइकलको पाटपूर्जा बरामद गरिएको छ। त्यस्तै मंगलबार धरान 19 धनकुटे रोड सडक खण्डमा पार्किङ गरेर राखिएको सञ्जय विकको को 18 प 3979 नम्बरको मोटरसाइकल चोरी गर्ने धरान 8 का रोशन मास्के र धनकुटा साँगुरीगढी गाउँपालिकाका रवि राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार प्रहरीले खोज तलास गर्ने क्रममा धरान 20 सुन्तेले भन्ने स्थानमा लाँदै गरेको अवस्थामा नियन्त्रणमा लिन सफल भएको हो। चोरीमा संलग्न उनीहरूलाई चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बालिका बलात्कारको आरोपमा पक्राउ परेका भोक्राहार नरसिंह गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादवलाई म्याद थप गरिएको छ। धरानको डुकु होटल एन्ड लजबाट बुधबार साँझ पक्राउ परेका उनलाई 5 दिन म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। यादव विरुद्ध प्रहरीले 17 वर्षीय बालिका बलात्कारको अभियोगमा कारवाही गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाए अनुसार म्याद थप पश्चात यादवलाई इलाका प्रहरी कार्यालय धरान लगिएको छ। सो सम्बन्धी मुद्दा इलाका प्रहरी कार्यालय धरान मार्फत नै अघि बढेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। अध्यक्ष यादवले बालिकालाई इनरुवाबाटै धरान लिएर आएको खुलेको छ। गाउँपालिकामा जागिर दिलाउने प्रयोजनले गराइएको चिनजान पश्चात बालिका र अध्यक्ष पछिल्लो एक साता यता नियमित फोन सम्पर्कमा रहेको बताइन्छ। करणीमा परेकी बालिका स्वयंले यादवले आफूमाथि जबरजस्ती करणी गरेको बयान दिएको प्रहरीले जनाएको छ। धनकुटाको सागुरीगढी गाउँपालिका 6 स्थित चारखोले गोलाईमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 जना घाइते बनेको प्रहरीले जनाएको छ। विराटनगरबाट धनकुटाको जितपुरका लागि छुटेको को 1 ख 7779 नम्बरको बस ब्रेक फेल हुँदा अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको थियो। घाइतेहरू उपचारपछि डिस्चार्ज भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्ष स्थित प्रहरी पोस्टले जनाएको छ। घाइते हुनेमा रामधुनी नगरपालिका 3 का 28 वर्षीय गोविन्द चौधरी, महालक्ष्मी नगरपालिका 7 का 69 वर्षीय वीरबहादुर श्रेष्ठ, 45 वर्षीय रुद्रकुमारी श्रेष्ठ, महालक्ष्मी 9 की 62 वर्षीय इन्दिरा काफ्ले र विराटनगर 2 की 25 वर्षीय सरस्वती श्रेष्ठ रहेका छन्। अन्यको अवस्था सामान्य रहेको छ। बस चालक धनकुटा छतरजोरपाटी गाउँपालिका 5 का 33 वर्षीय पूर्णबहादुर लिम्बूलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही अगाडि बढाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत धरान 11 का एक कोरोना संक्रमितको मृत्यु भएको छ। 45 वर्षका पुरुषको मृत्यु भएको हो। उनी उच्च रक्तचापको बिरामी भए पनि अन्य समस्या भने नभएको जनाइएको छ। धरानको एक बैंकको सुरक्षाकर्मीको रूपमा कार्यरत रहेका उनी बीपी प्रतिष्ठानमै कार्यरत कर्मचारीको श्रीमान रहेको बताइन्छ। उनलाई मंगलबार प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना गरिएकोमा बुधबार राति 11:57 मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। शवको व्यवस्थापन नियम अनुसार भइरहेको जनाइएको छ। भारतबाट भन्सारछली गरेर ल्याउँदै गरेको अवस्थामा करिब 13.5 लाख मूल्य बराबरको कपडा लगायत सामग्री बरामद गरिएको छ। कोशी राजमार्ग अन्तर्गत इटहरी उपमहानगर 9 नबिल बैंक अगाडिबाट हिजो बिहान 9:30 बजेतिर कपडा लगायत सामग्री बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार को 1 ख 1790 नम्बरको ट्रकमा भन्सार छली गरी ल्याउँदै गरेको सूचनाको आधारमा नियन्त्रणमा लिई जाँच गर्दा कपडा बरामद गरिएको छ। प्रहरीले ट्रक कपडा सहितको मूल्य 13,42,750 रुपैयाँ रहेको जनाएको छ। प्रहरीले चालक सुनसरी वर्जु गाउँपालिका 4 सीतागञ्जका 30 वर्षीय शिवचन्द्र चौधरीलाई पनि नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान क्षेत्रीय कार्यालय इटहरीमा बुझाइएको छ। प्रहरीका अनुसार 44 रोल कुर्ताको कपडा, 357 पिस साडी, 325 पिस गम्छा, 97 पिस बेहुलीको साडी बरामद गरिएको छ। असन्तुष्ट नेकपा एमालेको नेपाल खनाल पक्षले विराटनगर महानगर कमिटिको छुट्टै कार्यालय खोलेको छ। यसअघि चैत 28 गते सो समूहले एमालेका पुराना नेता चन्द्रवीर राईको अध्यक्षतामा 331 सदस्यीय समानान्तर जिल्ला कमिटी र युवा नेता पारुल छेत्रीको अध्यक्षतामा 100 75 संसदीय महानगर कमिटी गठन गरेको थियो। सो समूहले दुवै कमिटी गठन गरेको 2 हप्तापछि महानगरपालिकामा छुट्टै कार्यालय खोलेको हो। जिल्ला समितिले भने विराटनगर स्थित पाञ्चालीमा रहेकै कार्यालयलाई जिल्ला कार्यालयको रूपमा मानिएको सो समूहका एक नेताले बताउनुभयो। केन्द्रदेखि तल्लो तहसम्मै समानान्तर गतिविधिमा केन्द्रित भएको नेपाल खनाल पक्षले विराटनगर 2 स्थित 3 पैनीमा महानगर कमिटिको छुट्टै कार्यालय खोलेर आफू पक्षीय पार्टीको गतिविधिलाई तीव्र बनाएको छ। कार्यालयको बिहिबार बिहान एमालेका सचिव तथा 1 नम्बर प्रदेश इन्चार्ज भीम आचार्यले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। पाखरीवास नगरपालिकाले धनकुटामा पहिलो पटक कफी पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2076-77 देखि पाखरीवास नगरपालिकाको मुगामा कफी पकेट क्षेत्र कार्यक्रम सुरु गरिएको थियो। नगरपालिकाले गत वर्षदेखि कफी पकेट क्षेत्रका लागि प्राविधिक परामर्श तथा नर्सरी व्यवस्थापन गर्ने कार्यक्रम तेखिमे कृषि परामर्श सेवा फर्मलाई जिम्मेवारी दिएको छ। नगरपालिकामा कफी पर्यटकीय पकेट क्षेत्रको अध्ययन 2075 फागुनदेखि सुरु गरिएको थियो। परामर्श सेवा फर्मका सञ्चालक एवं कृषि विज्ञ जीवन कुमार राईको नेतृत्वमा नगरपालिका क्षेत्रमा कफीको सम्भाव्यता अध्ययन थालिएको थियो। नगरपालिकाले चालु आर्थिक वर्षमा कफी खेती विस्तार गर्न 10 लाख रुपैयाँ लगानीमा पाखरीवास नगरपालिकाको मुगा स्थित राई गाउँमा 7 रोपनी क्षेत्रफलमा कफीको नर्सरी व्यवस्थापन गरेर बिरुवा उत्पादन गरिसकेको छ। 5 लाख कफीका बिरुवा उत्पादन गर्ने लक्ष्यका साथ नगरपालिकाको लगानीमा यस वर्ष उत्पादन गरेको 50,000 बिरुवा रोप्नका लागि तयारी गरिएको नगर प्रमुख वृष बहादुर राईले जानकारी दिनुभयो। कोशी राजमार्गको ठ्याक्कै पारीपट्टि तेह्रथुमको छतर गाउँपालिका छ। जिल्लाको पश्चिमी क्षेत्रमा रहेको यो गाउँपालिकाको काखमा रमाइरहेको छ चाङलुङ गुफा। केही वर्ष अघिसम्ममा झोडझाडी जङ्गल र ओडार झैँ देखिँदा यहाँका स्थानीयहरू गुफामा पुग्नै डराउने गर्थे। ओजेलमा रहेको गुफालाई देवस्थलको रूपमा पूजाआजा मात्रै गर्दै आएका थिए यहाँका स्थानीयहरू। गाउँपालिकाकैहरूलाई धेरै थाहा थिएन यो गुफाको बारे। केही वर्ष अघिसम्म गुमनाममा रहेको गुफा पछिल्लो समय पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। चारैतिर हरियाली बनेको काखमा रहेको गुफासँगै भ्यू टावरमा पर्यटकहरू रमाउने गरेका छन् भने कोही गुफा क्षेत्रमा सेल्फी लिन आतुर देखिन्छन्। गुफा क्षेत्रमा पुगेपछि छुट्टै आनन्द हुने गरेको पर्यटकहरू बताउँछन्।
यहाँ एकदमै पर्यटकीय ठाउँ रहेछ। अब जस्तै अब बाघको अनि त्यस पछाडि सिंहको अनि गुफाभित्र पस्दाखेरिको मजा बेग्लै खालको बेग्लै किसिमको हुन्छ हैन। त्यस पछाडि अब जस्तै पिकनिक स्पोटहरू पनि रहेछ हैन। एकदमै यो पूर्वको एक पर्यटकीय गन्तव्य स्थल, एकदमै रमाइलो ठाउँ, जो कोही आएर हैन यहाँ रमाइलो गर्न सकिन्छ।
र मलाई पनि एकदमै नौलो फिलिङ्स भएको छ। म एकदमै फर्स्ट पटक यस स्थलमा चाहिँ चाङलुङ भन्ने स्थल यो मन्दिर एरियामा चाहिँ घुम्ने अवसर पाउँदाखेरि यो छतरथुमकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ।
गुफा क्षेत्रमा आवत जावत सहज बनाउनका लागि सिँढी तथा रेलिङहरू निर्माण गरिएको छ। पर्यटन विकासमा स्थानीय सरकारको लगानी पछि दैनिकी सयौंको संख्यामा पर्यटकहरू भित्राउन सफल भएको छतर गाउँपालिकाका अध्यक्ष सन्तोष दिगेलाको भनाइ छ।
चाङलुङ गुफामा अब आज दैनिक रूपमा मान्छे चाहिँ सयौंको सङ्ख्यामा त्यहाँ हेर्न जाने स्थिति बनेको थियो। हिजो जङ्गल थियो, एउटा खोपी थियो, एउटा के अरे चाहिँ ओडार मात्रै थियो। आज गुफाको रूपमा के अरे चाहिँ पर्यटन, आन्तरिक पर्यटकहरू त्यहाँ के अरे चाहिँ पुग्ने गर्छन्। छत्तर गाउँपालिकामा आएका जो कोही पाहुनाहरू त्यहाँ नपुगी नफर्किने परिस्थिति आज सिर्जना भएको छ र आज त्यहाँ पर्यटन प्रवर्धनको कुरा भएको छ।
गुफा प्रचारमा आएपछि पर्यटकको आकर्षण बढ्न थालेको छ। खास गरी बिदाको दिन र चाडपर्वहरूमा पर्यटकहरूको संख्या बढ्न थालेको छ। यस गुफालाई अझ प्रवर्धन गर्न सके जिल्लाको मात्र नभई पूर्वकै सफल पर्यटकीय गन्तव्य हुने कुरामा दुई मत छैन। प्रदेश नम्बर 1 ज्येष्ठ नागरिक महासंघमा मणिप्रसाद अर्यालको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। बिहिबार विराटनगरको कञ्चनजङ्घा पार्टी प्यालेसमा सम्पन्न प्रथम साधारण सभाबाट नयाँ कार्य समिति चयन भएको हो। उपाध्यक्षमा जगदीश प्रसाद ओली र भागीरथा चाम्लागाई पोखरेल, महासचिवमा योगेश्वर निरौला, सचिवमा जयप्रसाद सङ्ग्रौला, कोषाध्यक्षमा जया राई, सहकोषाध्यक्षमा ठगेन्द्र आचार्य, सदस्यहरूमा हरिकृष्ण श्रेष्ठ, कृष्ण भागवत श्रेष्ठ लगायत चयन भएको छ। सरकारले दिएको हक अधिकार प्राप्त गर्न ज्येष्ठ नागरिकहरू संगठित सचेत हुनुपर्ने प्रमुख अतिथि नारायण चुडालले बोल्नुभएको थियो। कार्यक्रममा जगदी प्रसाद ओली, कृष्ण भगत श्रेष्ठ लगायतले ज्येष्ठ नागरिकको हक हितको विषयमा बोल्नुभएको थियो। कोरोनाको संक्रमणका कारण स्वास्थ्य सतर्कता अपनाई गरिएको सभामा सबै पदाधिकारीहरू सर्वसम्मत चयन भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा बिहिबार 2428 जना कोरोना भाइरस संक्रमित थपिए। प्रदेश 1 मा 168 जना संक्रमित। मोटरसाइकल चोरी, पाटपूर्जा अन्य मोटरसाइकलमा फिट गर्ने गिरोहलाई धरान प्रहरीद्वारा पक्राउ। उनीहरूलाई चोरी मुद्दामा म्याद थप। बालिका बलात्कारको आरोपमा पक्राउ परेका भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्षलाई म्याद थप। 5 दिन म्याद थपिएको जिल्ला प्रहरी कार्यालय सुनसरीद्वारा जानकारी। धनकुटाको सागुडीगढी 6 स्थित चारखोले गोलाईमा यात्रुवाहक बस दुर्घटना, 10 घाइते, उपचारपछि घर फिरे। धरान स्थित बीपी प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमितको मृत्यु। धरान 11 का 45 वर्षीय पुरुषको मृत्यु। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको अवस्थामा करिब 13.5 लाख मूल्य बराबरको कपडा लगायत सामग्री बरामद। को 1 ख 1790 नम्बरको ट्रकमा लोड गरी ल्याएको अवस्थामा सामग्री बरामद। असन्तुष्ट नेकपा एमालेको नेपाल खनाल पक्षले विराटनगर महानगर कमिटिको छुट्टै कार्यालय खोले। समानान्तर कमिटी बनाउने क्रम जारी। र तेह्रथुम छतर गाउँपालिकामा रहेको चाङलुङ गुफामा पर्यटकहरूको चहल पहल बढ्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।